धेरै जसो कुरो चाहिँ बदनियतपूर्ण ढङ्गले कार्यविधि बनाउँदै सिन्डिकेट खडा गर्दै गरेको कुरो सत्य हो। अनि त्यो सेवाग्राहीलाई, त्यो श्रमिकलाई दुःख दिनसम्म दिने, हामी श्रमिक मैत्री नबनेकै हो। डिग्निफाइड मर्यादित कामदार बनाउने भन्यो भने कहिले बनेको छैनौँ। एक नम्बर कुरो त के छ भने सबभन्दा त्यो वैदेशिक रोजगारीसँग जोडिएको कुरो जसले जेसुकै बन्यो भने त्यो फ्री भिसा र फ्री टिकटको वाला जुन छ नि त्यसले विसङ्गति भित्राएको छ। यो हेर्दाखेरि क्याची वर्ड चाहिँ फ्री भिसा र फ्री टिकट भनेर भनेको छ, तर त्यसले राजस्वको चुहावटदेखि लिएर करकादेखि लिएर हुन्डीदेखि लिएर सङ्गठित अपराधसम्मका कुराहरू त्यहीँबाट निम्तिया छन्। अनि मान्छेले चाहिँ विगतमा जोखिम लिएनन्। किन लिएन भने यो त हेर्दाखेरि क्याची वर्ड छ, फ्री भिसा फ्री टिकट, चुनाव प्रचारमा बिना ढेउकै भन्ने हुन्थ्यो। भनेपछि यस्तो किसिमको अलमल र यस्तो किसिमको पपुलिजमका मुद्दालाई लिएर कहिलेसम्म हामी गुमराहमा बस्ने? यसलाई खारिज गरौँ। फ्री भिसाको पनि राख्नुहोस् जहाँ फ्री हुन्छ। त्यसपछि अर्को के राख्नुहोस् भने सेवा प्रवर्धनका कुरा छ भने त्यहाँ राखिदिनुहोस्। यहाँ त व्यवसायीहरूलाई पनि हामीले के गर्ने भयो भनेदेखि यस्ता कुरा नराखिदिएर उसलाई चाहिँ ट्र्यापिङ गरेर अनि त्यसपछि उसलाई पनि दुःख दिने, हैरान दिने कामहरू गरिरहेको छौँ। बिरालोलाई थुनेर कुट्ने बानी सोच छ क्या हामीलाई। त्यो एउटा कुरा त्यहाँबाट सुरुवात गरौँ। यसको यो निर्णय लिनलाई हामी नडराउँ। यो अहिले डरायो भने कसले लिन्छ यो जोखिम? फेरि वैदेशिक रोजगारसँग सम्बन्धका उनीहरूले गरेका अभ्यासहरू हेर्नुहोस्। म विदेश जान्छु भन्ने बित्तिकै त्यसले चाहिँ बिना धितो लोनको व्यवस्था गरिदिन्छ। हामी पनि त्यो व्यवस्था गरौँ, कार्यविधि बनेको पनि छ। त्यसपछि त्यसलाई चाहिँ मेडिकललाई चाहिँ निःशुल्क गरौँ, सबै सिन्डिकेटहरू खारिज गरिदिउँ, सरकारी अस्पतालबाट चाहिँ मेडिकल सुविधा गरौँ। राज्यका लागि त्यत्रो योगदान दिने, जिडिपीमा त्यत्रो योगदान दिनेलाई चाहिँ अनि त्यसैलाई चाहिँ अनि त्यहाँबाट चाहिँ मेडिकल शुल्कबाट पनि नाक्ने, विदेशीले पनि भिएफएस मार्फत चाहिँ 14,500 लगाउने, कति निचार्नुहुन्छ त्यसलाई, केही निस्किँदैन त्यसबाट निचारेर। भनेपछि यो किसिमका कुराहरू हामीले कहाँबाट सुरुवात गरेका छौँ भन्यो भने कि यही कार्यविधिबाट गरेका छौँ। विदेशमा भएको त्यो माग प्रमाणीकरण सम्बन्धीका कुराहरूदेखि लिएर त्यो सबै कुरामा सुधार गर्नुपर्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।